जय श्री हरि। जनैपूर्णिमा रक्षाबन्धन महापर्व, यसको तिथिमितिको हजुरहरूलाई स्पष्ट जानकारी गराउन गइराखेको छु। अत्यन्त ठुला संयोगहरू परिराखेका छन् यस वर्ष। यसै गरी आएर यस दिनका दिनमा पूर्णिमा व्रत हामीले कति गते कसरी मनाउनु पर्दछ त्यसको जानकारी सँगसँगै भद्रा परेको भनेर सुनिराख्नु भएको होला हैन, कति बजेसम्म भद्रा रहेका छन्, के कसरी अगाडि बढ्नु पर्दछ त्यसको पनि स्पष्ट जानकारी सँगसँगै श्रावणी स्नान विधि शास्त्रमा के बताइएको छ त्यसको विधि र यस दिनका दिनमा हामी के के चिजले कसरी नुहाउनु पर्दछ ती श्रावणी स्नानका सामग्रीहरूको पनि म जानकारी गराउनेछु। र रक्षाबन्धन बाँध्ने जो दिदीभाइको बीचको सम्बन्धको परम्परा गरिराख्नु भएको छ उहाँहरूले कता फर्केर रक्षासूत्र बाँध्ने र बाँधिदिने कर्म गर्नुपर्दछ त्यसको दिशाको समेत म हजुरहरूलाई जानकारी गराउन गइराखेको छु। र जनै पुज्न जाँदै हुनुहुन्छ, रक्षासूत्र पुज्न जाँदै हुनुहुन्छ भने के के सामग्री लिएर जाने, कसरी गर्ने त्यसको पनि हजुरहरूलाई म सामान्य रूपमा सम्पूर्ण जानकारी गराउनेछु। त्यसै गरी आएर जनै लगाउने विधिका साथमा मन्त्र र डोरो मान्ने मन्त्र पनि हजुरहरूलाई म जानकारी दिनेछु। सम्पूर्ण जनै पूर्णिमालाई लिएर हजुरका मनमा उठ्ने प्रश्नहरूको उत्तरका साथमा म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई रक्षाबन्धन जनै पूर्णिमाको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। वैदिक सनातन हिन्दू धर्मको जय होस् भन्ने उद्घोष गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा हामी कुराकानी गरौँ। जनैपूर्णिमा रक्षाबन्धन कहिले रहेको छ त भन्दाखेरि विक्रम सम्वत 2081 साल भदौको 3 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अगस्त 19 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई हामी जनैपूर्णिमा रक्षाबन्धन भन्ने गर्दछौँ र यसै दिनका दिनमा भगवान श्रीमन नारायणले हयग्रीव अवतार लिनुभएको थियो। यस्ता धेरै ठुला संयोगहरूले युक्त भएको र श्रावण सोमबारको यो अन्तिम सोमबारको रूपमा पनि हामीले मनाउन गइराखेका छौँ। गुरु पूर्णिमाबाट जनै पूर्णिमाको सम्मका सोमबारलाई हामीले श्रावण सोमबार भन्छौँ भने यो अन्तिम सोमबारका रूपमा हामी मनाउन गइराखेको यस्ता महानतम संयोगहरूले युक्त भएको यो पावन दिन हामीलाई प्राप्त भएको छ। श्रावण सोमबारको व्रत विधान साङ्गे आदिको विधिको जानकारी हामी छुट्टै भिडियो मार्फत हजुरहरूलाई गराउनेछौँ। धैर्य गरेर अगाडि बढ्नुहोला। यस दिनका दिनमा पूर्णिमा तिथि हुनुहुन्छ 47 घडी 19 पला, अर्थात् यस दिनको राति 12 बजेर 32 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। त्यसै कारणले गर्दा जसले महिनै पछि पूर्णिमाको व्रत लिने गर्नुहुन्छ उहाँहरूले यसै दिनका दिनमा अर्थात् भदौको 3 गते, त्यसै गरी आएर अगस्त 19 को दिनमा विश्वभरमा पूर्णिमाको व्रत गर्ने, चन्द्रमाको पूजा गर्ने, रोहिणीका साथमा पूजा गरेर अर्घ दिने आदि जे जस्ता कर्म गर्नुहुन्थ्यो यसै दिनका दिनमा पूर्णिमा व्रत पनि यसै दिनका दिनमा, पर्व पनि यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। धैर्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी यस दिनका दिनमा हजुरहरूले भद्रा परेको भनेर सुनेको, लेखेको कहीँ देख्नुभएको होला। हो, यस दिनका दिनमा भद्रा परेका छन्। भद्राको समयमा काम्य कर्महरू, शुभ कर्महरू गर्नाले दोष लाग्छ, फल प्राप्त हुँदैन, पीर छ भन्ने जस्ता शास्त्रीय आधारहरू छन्। यस दिनका दिनमा भद्रा कति बजेसम्म छन् त भन्दाखेरि 19 घडी 45 पला, अर्थात् दिउँसोको 1 बजेर 31 मिनटसम्म हामीलाई भद्रा प्राप्त भएको छ। भद्रालाई छल्नु उत्तम हुनेछ भनेको छ। तर श्रावण स्नान गर्दैछौँ, जनै पुज्ने आदि कर्महरू हामीले गर्न गइराखेका छौँ भने यस्तो खण्डमा हामीले भद्राको एउटा कलश स्थापना गरेर तिनको पूजन स्मरण गरेर स्नान गर्दै हुनुहुन्छ भने भद्रालाई नमस्कार गरेर सम्मान गरेर हजुरहरूले कर्म गर्नुभयो भने हजुरलाई कुनै प्रकारको दोष लाग्दैन भनेको छ। र चाहिँ विद्वानहरूका मतअनुसार यो पातालमा रहेको भद्रा हो, यसले कुनै पनि प्रकारको चाहिँ दोष दिँदैन भनेर पनि मत मतान्तर पाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले सायद कुनै विज्ञप्ति प्रस्तुत गरेको खण्डमा हामी तपाईहरुलाई छुट्टै फेरि भिडियो पनि प्रस्तुत गर्नेछौँ। तर दिदीभाइले रक्षासूत्र बाँधिने, राखी बाँधिने कर्म गर्दै हुनुहुन्छ भने त्यस्तो खण्डमा आफ्ना भाइहरूलाई, दाईहरूलाई रक्षासूत्र बाँधिने परम्परा गर्ने आमा दिदीबहिनीहरूले 1 बजेर 31 मिनट पछाडि गर्नु उत्तम हुन्छ। तर जनै पुज्ने आदि रक्षासूत्र पुज्ने कर्म चाहिँ हामी भद्राको एउटा कलश स्थापना गरेर पूजन गरेर निर्धक्क रूपमा हामीले आफ्ना कर्महरूलाई अगाडि ल्याउन सक्छौँ। यो जनैपूर्णिमा रक्षाबन्धन भनेको नैमित्तिक कर्म अन्तर्गत पर्ने भएको कारणले गर्दा पनि धेरै चाहिँ आत्तिराख्नुपर्ने आवश्यकता छैन भनेर विद्वानहरूको पनि मत पाइएको छ। त्यसै कारणले गर्दा निर्णय सिन्धुका कुराहरू, विद्वानहरूका मतहरूका कुराहरूलाई मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। 1:30 बजे पछाडि गर्न सकिने यथासम्भव कर्महरू, राखीसाखी बाँध्ने, डोरो बाँध्ने कर्महरूलाई चाहिँ 1:30 बजे पछाडि सार्न सकेको खण्डमा अगाडि बढ्नु, नत्र भने अगाडि गर्दै हुनुहुन्छ भने भद्रालाई सम्मान गरेर ल भद्रा देवी हामीलाई चाहिँ रक्षा गर्नुहोला, हजुरको मैले स्मरण गरेँ भनेर अगाडि बढ्नाले हामीलाई दोष लाग्दैन। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब यस दिनका दिनमा श्रावणी स्नानको ठुलो महिमा छ। हामीले वर्षभरि जान अन्जानमा गरेका सारा पापहरू यस दिनका दिनमा स्नान गर्नाले नासिन्छ भनेर महिमा बताइएको छ। त्यस कारणले गर्दा श्रावणी स्नान भनिन्छ। विशेष गरेर पुरुषहरूले यो समयमा गर्ने र नारीहरूले चाहिँ ऋषि पञ्चमीका दिनमा जुन तीज पछाडि आउँछ त्यति बेला गर्ने हाम्रो चाहिँ परम्परा रहिआएको छ। विशेष गरेर पुरुषहरूले सम्भव भएसम्म कपाल खौरिएर हामीले चाहिँ यस दिनका दिनमा श्रावणी स्नान गर्नुपर्छ भनेर भनेको छ। हामी गङ्गातिरमा जाने, गङ्गाको स्मरण गर्ने, गङ्गाको पूजन गर्ने, तत्पश्चात हामीले चाहिँ कपाल सपाल खौरिएर यस दिनका दिनमा गङ्गामा डुबुल्की लगाउँदै यी चिजहरूले स्नान गर्नु भनेको छ। स्नान गर्नु पूर्वमा म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आज म यो श्रावणी स्नान गर्दछु भनेर सङ्कल्प गर्नु, गणेशको स्मरण गर्नु, गायत्रीको स्मरण गर्नु, गुरुको स्मरण गर्नु, हैन, गङ्गादि नदीहरूको स्मरण गर्नु, कुलको पितृको स्मरण गर्दै सबैको उद्धारको कामना गर्दै जान अन्जानमा भएका सारा पापहरू नाश हुन् भन्दै हामीले चाहिँ यस दिनका दिनमा हैन कम्तीमा 3 पटक गङ्गाजीमा डुबुल्की लगाउनु पर्दछ। तर विशेष ख्याल गर्नु, यस बेला बाढी पहिरो आदिको पनि समस्या छ, हजुरहरूले विशेष ख्याल गरेर हैन सावधानीपूर्वक स्नान गर्नु उत्तम हुन्छ। अब यस दिनका दिनमा हामी स्नान गर्दाखेरि के के चिजले नुहाउने त भन्दाखेरि यहाँ शास्त्रले के भनेको छ भने जे चिज पनि लिए पनि हामीले 3 भागमा बाँड्ने। पहिलो चिज भनेको छ पवित्र स्थानको माटो। गङ्गा तीरमा जानुभएको छ भने त्योभन्दा पवित्र माटो केही छैन, त्यहीँको माटो हैन, अथवा तुलसीका मठका जुन जराको माटो हुन्छ त्यो, वा चाहिँ गोपी चन्दन पनि भनेको वृन्दावनको गोपीहरूले टेकेको धुलोको चन्दन भनिन्छ, त्यस्ता चिजहरूको स्थानका माटोहरू हामीले त्यसलाई लिने र त्यसलाई 3 भागमा बाँड्ने र चाहिँ गङ्गाजीको नाम लिँदै पितृहरूको कुलहरूको स्मरण गर्दै एक भागलाई शिरमा लाएर हामीले चाहिँ स्नान गर्ने, दोस्रो भाग जो छुट्याएका छ त्यसलाई हामीले हैन घाँटीदेखि लिएर नाइटोभन्दा माथिको स्थानमा लगाएर स्नान गर्ने, त्यसै गरी आएर तेस्रो भागलाई चाहिँ आफ्नो नाइटोभन्दा तलका भागहरूमा लगाएर स्नान गर्ने, माटोले स्नान गर्ने। यो पहिलो चिज यस दिनका दिनमा स्नान गर्ने। त्यसै गरी आएर आद्राम गोमयम भनेको छ, अर्थात् गाईको भर्खरै गोब्र्याएको गोबर, त्यसलाई पनि हामीले शरीरमा 3 भागमा बाँडेर 3 भागमा बाँड्ने, त्यसलाई शिरमा त्यसै गरी अगाडि भने गरी लगाएर त्यो लगाउने, डुबुल्की मार्ने। यसरी हामी चाहिँ स्नान गर्दै जाने। त्यसपछि तेस्रो चिज भनेको छ भस्म, हैन, हवन कुण्डमा जुन बचेको हुन्छ त्यो भस्म हामीले चाहिँ लगाएर शरीरमा त्यसै गरी दलेर लाउने। त्यसै गरी आएर दुबोलाई पिसेको लेदो हैन वा दुबो मात्रै भए पनि शरीरमा स्पर्श गराएर स्नान गर्नु। त्यसै गरी आएर कुशका टुक्राहरू मिश्रित जलले हामीले चाहिँ 3 भागमा लगाएर स्नान गर्नु। त्यसै गरी आएर यस दिनका दिनमा हामीले दतिवन पनि गर्नुपर्दछ भनेको छ, हैन, दाँत माझ्ने कर्म, दतिवनका टुक्राहरू टोक्ने। अब दिनदिनै नगरेकाहरूले 365, पुरुषहरूले पनि हैन, तपाईँहरूले अचम्म लाग्ला, पुरुषहरूले पनि 365 गर्नुपर्छ। यसरी गर्नु। त्यसै गरी आएर जौले तिलले स्नान गर्नु भनेर भनेको छ। यसरी स्नान गर्नाले सारा पापहरू नाश हुन्छन् भनेको छ। यति ठुलो महिमा बताइएको छ। हामीमा रहेको जो ब्रह्म तेज छ, जो हाम्रो आत्मिक शक्ति हो, त्यो यस दिनका दिनमा यसरी स्नान गर्नाले त्यो आध्यात्मिक ऊर्जा, त्यो द्विजत्वको जागरण हुन्छ भनेको छ, त्यो ब्राह्मणत्वको जागरण हुन्छ भनेर भनेको छ। यसरी हजुरहरू गर्नुपर्दछ। यसरी स्नान गरेर शुद्ध पवित्र वस्त्र धारण गरेर पुरुषहरूले ऋषिहरूलाई तर्पण दिने, त्यसै गरी आएर ऋषिहरूमा सप्त ऋषि सहित अरुन्धतीको पूजा आराधना गर्ने, त्यसै स्थानमा रक्षासूत्रहरू जनैका डोरहरू राखेर पूजन गर्ने, ऋषिहरूलाई तर्पण दिने आदि कर्म गरिन्छ। अब हजुरहरूले आफूले जान्नुभएको छ भने गर्ने ब्राह्मणहरूको ठाउँमा आफ्ना घरबाट जनैहरू लाने, त्यस स्थानमा लगेर ती जनैहरू रक्षासूत्रहरू राखेर पूजन गर्ने। अब समग्रका स्थानमा भएको छ भने त्यस्तै स्थानमा जाँदाखेरि हामी जनै पुज्न जाँदैछौँ, रक्षासूत्र पुज्न जाँदैछौँ, के के सामग्री लानु उत्तम हुन्छ त भन्दाखेरि हामीले सर्वप्रथम आफ्नो झोला चिनिने गरी हैन त्यस्तो सामग्री बनाएर हामीले लिएर जानुपर्छ। हतार नगरिकन त्यहाँ मन्त्रद्वारा अभिषेक गरेर धैर्यपूर्वक पूजा गरेपछि त्यहाँ आध्यात्मिक शक्ति जागरण हुन्छ। ती सूत्रहरूमा देवताहरूको आशीर्वाद र वास हुन जान्छ र बल्ल त्यसले हाम्रो रक्षा गर्ने, हामीलाई आध्यात्मिक ऊर्जाले सम्पन्न गराउने। त्यसै हतार हतारमा जल छर्केर ल्याउँदैमा हाम्रो विधि पूर्ण हुँदैन। त्यस कारणले गर्दा वेद मन्त्रद्वारा विधिद्वारा गरेका रक्षा सूत्र जनैले हाम्रो सर्वत्र कल्याण गर्दछ। यो कुरालाई ख्याल गरेर जाँदाखेरि हामीले एउटा सिधा बनाएर लाने हैन, चामलहरू लाने, दाउराहरू पनि हैन हवन गर्नलाई चाहिन्छ चिजहरू लाने, हवनका सामग्रीहरू, फुल, चन्दन, धूप, दीप, नैवेद्य हजुरहरूले जान्नुभएकै छ। र चाहिँ यी चिजहरू हामीले लिएर जानुपर्छ। भाइले भाइलाई बहिनीलाई बाँधिदिँदै गरेका रक्षासूत्र पनि पूजन गरेर मात्रै बाँध्नु पर्दछ। ती पनि हामीले लिएर जानुपर्दछ जसले गर्नुहुन्छ। ती स्थानमा धैर्यपूर्वक बस्ने, भगवानको अभिषेक भएको हुन्छ, बेलपत्रहरू, जलहरू, दुधहरू, घिउहरू, महहरू, चिनीहरू लान सकिन्छ। यसरी लाने र थोरै धेरै दान दक्षिणा लाने, गुरुहरू गराउने गुरुहरूलाई दान दक्षिणा दिने आदि कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। नातिने, सबैभन्दा धैर्य भएर अगाडि बढ्ने यस दिनका दिनमा प्रयास गरेर अगाडि बढ्नु। यसरी पूजन गरिसके पछाडि हामीले त्यहाँ जो जनै प्राप्त हुन्छ त्यो एउटा गणेशजीका लागि अर्पण गरिदिनु पर्दछ। त्यस स्थानका इष्टदेव जो मन्दिरमा जो स्थानमा गरेका छौँ त्यहाँका लागि हामीले अर्पण गरिदिनु पर्दछ। आफ्ना कुललाई सम्झेर, आफ्ना पितृहरूलाई सम्झेर, आफ्ना नागलाई पनि एकन्ट जनै हामीले यस दिनका दिनमा रक्षासूत्रका धागाहरू अर्पण गरिदिनु पर्दछ। तत्पश्चात हामीले मान्यजनका हातहरूबाट, गुरुहरूका हातबाट हैन, आफ्ना अग्रजहरू आशीर्वाद दिने योग्यको व्यक्तिका हातबाट पुरुषहरूले दाहिने हातमा र नारीहरूले चाहिँ देब्रे हातमा बाँध्नु पर्दछ भनेर शास्त्रले भनेको छ। ततस्तु दक्षिणे पुंसाम स्त्रीणाम वाम करे निषेध भनेको छ। अर्थात् स्त्रीणाम वाम भनेको देब्रे हातमा बाँध्नु पर्दछ। मैले सधैँ भन्छु यो कुनै चाहिँ भेदभावको विषय नभएर यो शक्ति सन्तुलनको विषय हो। त्यसै कारणले गर्दा देब्रे हातमा नारीहरूले बाँध्नु, दाहिने हातमा पुरुषहरूले बाँध्नु, यो शास्त्रको आज्ञालाई मानेर अगाडि बढ्न सक्नुहुनेछ। र जनै लगाउने परम्परामा हुनुभएका जनहरूले जनै समेत पनि धारण गर्नुपर्दछ। यस दिनका दिनमा हामीले हिजै फेरेको भए पनि जनै आज नयाँ धारण गर्नुपर्दछ भनेर बताइएको छ। हामीले त्यो जनै धारण गर्ने हैन, मैले सधैँ भन्छु निकाल्दाखेरि यता पछाडिबाट वा दाहिने देब्रेतर्फबाट पुरानो जनै निकाल्ने र चाहिँ अर्को नयाँ जनै हामीले धारण गर्ने। र धारण गर्दाखेरि एउटा मन्त्र भन्न सकेको असाध्यै राम्रो हुन्छ, सधैँ जान्नुभएकै छ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भनेर यो मन्त्र उच्चारण गर्दै वा गुरुलाई उच्चारण गर्न लगाउँदै हजुरहरूले धारण गर्ने, आचमन गर्ने, गायत्रीको स्मरण गर्ने र गायत्रीको कम्तीमा 10 पटक जप गर्ने। यदि गरेपछि हजुरहरूको जनै धारण कर्म अगाडि बढ्दछ। र डोरो बाँधिँदै हुनुहुन्छ भने येन बद्धो बलिराज दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षे माचल माचल भन्दै यो मन्त्र उच्चारण गर्दै हामीले रक्षासूत्र बाँधिदिने कर्म गर्नुपर्दछ। रक्षासूत्रले सर्वत्र रक्षा गरोस् भनेर कामना गर्नुपर्दछ। यसरी रक्षाबन्धन बाँधिदिने हैन, जनै धारण गरेको 4 महिना भएको छ भने पनि परिवर्तन गर्नुपर्दछ। त्यसै गरी जुठा सुत्केर परेको खण्डमा हामीले त्यो सकिसके पछाडि परिवर्तन गर्नुपर्दछ। एक साकीका दिनमा हैन हामीले परिवर्तन गर्नुपर्दछ। त्यसै गरी आएर हामी मलामी गएका छौँ भने त्यस्तै स्थानमा गएपछि हामीले जनै परिवर्तन गर्नुपर्दछ। तर रजस्वला भएका नारीसँग छोइयो भने स्नान गरे पछाडि हामीलाई पवित्रता हुने गर्दछ। छिनियो टुक्रियो भने त्यस्तो खण्डमा पनि हामीले जनै परिवर्तन गर्नुपर्दछ। यो कुरालाई यसरी सामान्य रूपमा जानेर अगाडि बढ्नुपर्छ। यसै गरी यस दिनका दिनमा दिदीभाइले रक्षासूत्र बाँध्दै हुनुहुन्छ भने कता फर्केर बाँध्ने, कता फर्केर बाँधिदिने कर्म गर्ने त भन्दा यस सम्बन्धमा पुराणान्तरमा विविध प्रसङ्ग पाइने गर्दछन्। लक्ष्मीका पति भगवान नारायणलाई चाहिँ बलिराजाले आफ्नो द्वारपाल बनाएर राखेका थिए, रक्षाको रूपमा राखेका थिए। त्यसै कारणले गर्दा आत्तिएकी लक्ष्मीले गएर बलिराजालाई रक्षासूत्र बाँधिदिन् र दक्षिणाको रूपमा भगवान नारायणलाई फिर्ता गराएर लिएर आएकी थिइन् भन्ने प्रसङ्ग पाइने गर्दछ। त्यसै कारणले गर्दा यो दिदीभाइको सम्बन्धको रूपमा पनि यसलाई बुझ्ने गरिन्छ। विशेष गरेर भारतमा र नेपालका धेरै क्षेत्रहरूमा पनि यसलाई अचेल मनाउन थालिएको छ। यति राखी बाँधिदिने, रक्षासूत्र बाँधिदिने कर्म हजुरहरूले गर्दै हुनुहुन्छ भने यस दिनका दिनमा मकर राशिमा चन्द्रमा हुनुहुन्छ, अर्थात् उहाँ दक्षिण दिशातर्फ चन्द्रमा हुनुभएका कारणले गर्दा भाइहरूलाई उत्तरबाट दक्षिणतर्फ मुख गराएर बस्न भन्ने वा पश्चिमबाट पूर्वतर्फ हजुरहरूले मुख गराएर बस्न भन्ने र त्यसै अनुसार चाहिँ तपाईहरूले चाहिँ उहाँहरूलाई बाँधिन सक्नुहुन्छ। दिदीबहिनीहरू हैन उत्तर मुख गरेर वा चाहिँ पूर्व मुख वा पश्चिमतर्फ मुख गरेर हजुरहरूले उहाँहरूका हातमा रक्षासूत्र राखी बाँधिन सक्नुहुनेछ र उहाँको आयुष्यताको कामना गर्न सक्नुहुनेछ। यसरी बाँधिदिने कर्म हामीले यस दिनका दिनमा सकभर 1:30 बजे पछाडि गर्ने प्रयास दिदीबहिनीहरूले गर्नुहोला र चाहिँ भाइहरूले दिदीबहिनीलाई ढोग्ने, उहाँहरूको आशीर्वाद ग्रहण गर्ने र यथायोग्य दान दक्षिणा दिने कर्म पनि यस दिनका दिनमा हामीले गर्न सकिनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। रक्षाबन्धनलाई लिएर केही कुराहरू अन्यलता छन् भने तपाईहरूलाई हामी जानकारी गराउँदै जानेछौँ। सोध्न नबिर्सिनुहोला, लेख्न नबिर्सिनुहोला, सबैलाई सेयर गर्नुहोला। भिडियोलाई लामो भए पनि तपाईहरूलाई सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ हुन गयो, तर पनि हजुरहरूले अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।